सबैभन्दा तपाईँको चाहिँ नि परिराखेको बेलामा चाहिँ नि हैन हाम्रो
जुनीभरिलाई सोल्टिज्यू तिम्रो सोल्टिनीलाई बाँकी राख जुनीभरिलाई।
हजुरहरूलाई के खाजा चिसोहरू लिनु चाहनुहुन्छ भने अगाडि तपाईँको खाजाहरूको व्यवस्था हाम्रो बडा किचनले व्यवस्था त्यहाँ मिलाएको छ। हजुरहरूले त्यहाँ पनि चाहिँ केही खाजाहरू तपाईँहरूले लिनु सक्नुहुनेछ। र आज जस्तै सुकै अवस्थामा भए पनि तपाईँहरूले गर्मीलाई छिचोलेर तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। तपाईँहरू धैर्य धारण नभएर बसिदिनु हुन म धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट, अध्यक्षको तर्फबाट म तपाईँहरूलाई नमन गर्न चाहन्छु। फेरि आयो भयो ल, फेरि ल आज दुःख सुख हामी।
कार्यक्रममा उपस्थित हाम्रा प्रदेशका सांसद माननीय विजय राईज्यू, हामीसँग उपस्थित हुनुहुने जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू, भूतपूर्व सैनिक गोर्खा भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारी सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण म्युजिक लभर्स, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै रमाइलो कार्यक्रम भइराखेको छ। अब यसमा मन्तव्य के भनिराख्नु, यति मिठो मिठो गीतहरू हामीले सुनिराखेका छौँ। मैले यति भन्न चाहन्छु कि जीवनको हरेक मोडमा सुख र दुःखका साथीको रूपमा चाहिँ सङ्गीत हुन्छ। सङ्गीत बिना हामी न कुनै किसिमको चाहिँ उत्सवको कल्पना गर्न सक्छौँ, न कुनै पीडा परिराखेको बेलामा चाहिँ हैन हाम्रो मनको भारी बिसाउने कुनै यस्तो एउटा चौतारी भेट्छौँ। त्यसले गर्दाखेरि सुखमा होस् या दुःखमा होस् है, जीवनको हरेक पक्षमा सङ्गीतले चाहिँ नै हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ। अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त माध्यम भनेकै गीत हो। कुनै पनि कुरा हामीले चाहिँ भाषणमा भन्नु, लेखेर व्यक्त गर्नु भन्दा कवितामा छन्द मिलाएर भन्दाखेरि अलि रोचक सुनिन्छ। त्यसलाई अझै सङ्गीतमा तपाईँको चाहिँ संयोजन गरेर कलात्मक हिसाबले प्रस्तुत गरियो भने त्यसले अर्कै तपाईँको चाहिँ प्रभाव पार्छ। त्यसो भएको कारणले गर्दाखेरि मानव अभिव्यक्तिको सबैभन्दा प्रभावशाली, सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो। म यहाँलाई अलिकति राख्न चाहन्छु, धरान उपमहानगरपालिकामा मैले गीत के अरे तपाईँको चाहिँ चुनाव जित्नुको पछाडि मेरो गीत पनि हो है। कुनै पनि कुरालाई मैले गीतद्वारा व्यक्त गर्न चाहिँ मन पराउँछु र गर्न खोज्छु। त्यसले गर्दाखेरि ती गीतहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ मैले भन्न खोजेको भाषणमा 3 घन्टा लगाएर भन्न खोजेको कुरा चाहिँ 2 मिनटको गीतमा त्यसलाई चाहिँ सङ्गीतमा संयोजन गरेर व्यक्त गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई बुझेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सङ्गीतको महत्त्व अत्यन्तै धेरै छ। अब यो सङ्गीत भन्ने बित्तिकै धरानको सङ्गीतको क्षेत्र भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ धरानमा जन्मिनुभएका र धरानबाट चाहिँ राष्ट्रिय स्तरमा ख्याति कमाइराख्नुभएका कलाकारहरूलाई सम्झनै पर्छ। हाम्रो अघिल्तिर चाहिँ आदरणीय हाम्रो दाजु दीप श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट, साथै चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षकको हैसियतबाट उहाँलाई हार्दिक तपाईँको चाहिँ स्वागत छ। यी प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ, उहाँको लागि एकचोटि ताली बजाउँ होला हामीले। उहाँले चाहिँ धरानको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उच्च बनाउनु भएको छ। त्यसै गरी चाहिँ नि मेरो पछिल्तिर अहिले बसेर मजा मजाको चाहिँ नि होइन सङ्गीत दिइराख्नुहुने वाद्यवादक हाम्रो सरहरूलाई पनि धन्यवाद छ। हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि धन्यवाद छ, उता बिजी हुनुहुन्छ है, यता आउनुहोस् न, यता आउनुहोस्, ए अध्यक्षज्यू यता आउनुहोस् न। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गन्ठङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडा अध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ। र उहाँले चाहिँ यो सङ्गीत प्रतिष्ठानको उन्नयन होस्, प्रगति होस् भन्न खातिर अहोरात्र सोचिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु नगर प्रमुख हैसियतबाट। र तपाईँको चाहिँ नि उहाँले यो सङ्गीत प्रतिष्ठानलाई एउटा यसको आफ्नै भवन होस्, यसले चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन हाम्रा भाइ बहिनीहरूलाई, धरानका भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खालका वाद्यवादनदेखि लिएर गायकीमादेखि लिएर हरेक खालका चाहिँ प्रशिक्षणहरू दिन सकौँ भनेर चाहिँ उहाँले जहिले पनि यो विषयमा अत्यन्तै गहिरो चासोका साथ म कहाँ आएर सल्लाहहरू पनि दिनुहुन्छ र त्यो खालकोमा हामी छौँ। र चाहिँ नि कामना गरौँ छिट्टै नै सङ्गीत प्रतिष्ठानको एउटा आफ्नै होइन कम्पाउन्ड पनि होस्, होइन एउटा भवन पनि होस्, कम्पाउन्ड मात्रै भएर भएन, भवन पनि होस्। त्यो फेरि भवन मात्रै भएर भएन, त्यहाँनिर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्न सकेको त्यो क्षमता पनि हाम्रो विकास भएको होस्, म त्यो कामना गर्न चाहन्छु। र यस प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि चाहिँ नि म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरेर यहाँ मनोरञ्जन दिइराख्नु भएको छ, त्यसका लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीतलाई माया गर्नुहोला सबैजनालाई त्यो भन्न चाहन्छु। हाम्रा चाहिँ नि पर परबाट हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमको भव्य सफलताको सफल भइसकेकै छ होइन, भव्य सफलताको कामना गर्दै र आगामी दिनहरूमा पनि प्रतिष्ठानले प्रतियोगिताहरू पनि आयोजना गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र कामना मात्रै गरेर पनि भएन, बजेटले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले नै एउटा प्रस्ताव गर्दैछु कि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ केही बजेट छुटाउनुपर्छ भन्ने कुरा छ र त्यो पक्कै पनि अनुमोदन भइ नै हाल्छ। र आगामी दिनहरूमा चाहिँ अलिकति व्यवस्थित तरिकाले यो कार्यक्रमलाई हामीले आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्कार सबैलाई।
धेरै धेरै धन्यवाद। सङ्गीत प्रतिष्ठानका संरक्षक हाम्रो अभिभावक र उहाँले सङ्गीतको माध्यमदेखि नै मैले चुनाव जितेको पनि भन्नुभयो। सुन्नुभयो तपाईँहरूले? हेर्नुहोस् त, सङ्गीत यस्तो माध्यम हो, उहाँले एक घन्टा बोल्नुहुने उहाँको त्यो भाषण भन्दा 2 मिनटको उहाँको त्यो ट्युन इनमा त्यो शक्ति थियो। हेर्नुहोस् है, त्यही भएर यो सङ्गीतको शक्तिको एउटा इक्जाम्पल पनि हो उहाँ। र एउटा लोकप्रिय एकदमै नेपालमा नेसनल मिडियामा टिभीको एउटा कार्यक्रम थियो, त्यतिखेर उहाँको एउटा भाइरल एउटा त्यो कम्पोजिसन आइरहेको थियो। त्यो गीतमा सायदै अरू कुनै पनि कलाकारको त्यो वर्णन मैले सुनेको थिइनँ, तर उहाँको त्यो गीतलाई लिएर यति धेरै चर्चा म्युजिकको शक्तिको विषयमा छलफल चलिरहेको थियो र त्यो धरानले गर्व गर्ने कुरा पनि थियो। र thank you so much मेयरज्यू, जसको नेतृत्वमा हामी छौँ। सबै सङ्गीतकर्मीहरू धेरै आशा लिएर यो प्रतिष्ठानको जति पनि आगामीका दिनहरूका जति पनि योजनाहरू छन्, तपाईँले त्यो आफ्नै योजना भनेर स्वीकार दिनुभएको छ। भविष्यमा त्यो योजनामा हामी सबैजना हुनेछौँ, त्यो धरानले पाउनेछ त्यो योजना। र thank you so much. र अब यतिखेर आफ्नो प्रस्तुतिको लागि म गायक ज्यूलाई म बोलाउँछु।